दर्शक नमस्ते सबैजनालाई। एकैछिन हजुरले यो वरिष्ठ वकिल त्रिपाठीको भिडियो हेर्नुहोस् त। त्रिपाठी कुटिएको, वरिष्ठ वकिल त्रिपाठी कुटिएको हो भनेर भन्नुभएको थियो वरिष्ठ वकिल त्रिपाठीले, हैन? त्यो कुटिएको हो कि होइन भन्ने कुरा प्रत्यक्षदर्शीले, एउटा बहिनीले प्रत्यक्षदर्शी हुनुहुन्थ्यो, उहाँले चाहिँ एउटा कुरा लाइभमा गर्नुभएको छ विकास सरसँग, यो कुरा सुन्नुहोस्।
दिनेश त्रिपाठी चाहिँ भित्रबाट आउनु भयो क्या, उहाँको अफिस चाहिँ त्यो ठ्याक्क पारिपट्टि रहेछ। अनि त्यो बाटो क्रस गर्ने क्रममा चाहिँ त्यहाँनिर सुन्नु न विकास सर, रासोपाको कार्यकर्ताहरू कसैले पनि घेरेको होइन, त्यहाँ हजारौँ कति सयौँ पत्रकार साथीहरू आफ्नो क्यामेरा बोकेर हुनुहुन्थ्यो नि त। अनि त्यो पत्रकार साथीहरूले चाहिँ तपाईँले किन रवि लामिछानेको विरुद्धमा बहस गरेको त नि, के त्यस्तो प्रमाण भेट्नुभयो तपाईँले रवि लामिछानेको विरुद्धमा र तपाईँले जेलै पठाउनुपर्छ भन्ने खालको बहस तपाईँले गर्नुभयो भनेर पत्रकार साथीहरू त्यहाँ गएपछि चाहिँ त्यो गुटु उनी भागे, जवाफ नदिकन उनी अघि अघि गए के जुङ्गा मुसार्दै गए। अनि पत्रकार साथीहरू पछि पछि क्यामेरा ल्याएर गएपछि त्यो भागदौड जस्तो देखिया हो, त्यहाँ न कसैले कसैलाई कुट्या हो न के हो, केही होइन, यो घटनालाई अतिरञ्जित गरिएको।
अब कुटिएको जस्तो लाग्दैन, उहाँ चाहिँ कुटिएको जस्तो चाहिँ लाग्दैन, उहाँले लाई लखेटिएको हो र भिडियोमा हेरिसक्नु भएको होला, उहाँ लखेटिनु भएको हो, लखेटिएको हो। कहिलेकाहीँ लछार पछार भयो होला, भिडमा देखिन्छ त्यस्तो, अब कुटिएको लछारेको जस्तो हिँड्दाखेरि अब पछारिएको होला, होइन, पछारिएका होलान् वरिष्ठ वकिल त्रिपाठी, तर उहाँ कुटिएको चाहिँ होइन। तर कुरा के हो भन्दाखेरि अब कुटिए नकुटिए पनि उहाँले म कुटिएको हुँ भनेर भन्नुभयो, मलाई ज्यान मार्ने गरी मलाई कुटेको हो भनेर भन्नु, कुटेको त देखेन, होइन, मारपिट गरिएको त त्यति देखिएन, लछार पछार भयो त्यहाँनिर, अब त्यति लछार पछार पनि भएन, भागदौडमा भयो होला, कहीँनिर केही भयो होला, होइन। त्यतिसम्म भएपछि उहाँको चाहिँ पक्षमा वकालत गर्नेहरू यो सरकारले के गर्यो भन्दाखेरि मतलब यो पुलिस प्रशासनले उहाँलाई हातपात गर्नेलाई, होइन, ज्यानमाराको मुद्दा लगाउने कोसिस गरिरहेछ र ज्यानमारा मुद्दा लगाउँछ रे भनेर सुनियो। ठिक छ, ज्यानमाराको मुद्दा लगाइयोस्, होइन, कुट्नेमाथि एउटा लछार पछार गरेकै भरमा ज्यानमाराको मुद्दा लाग्छ भने लगाइयोस्। भन्न खोजेको कुरा के हो भनेपछि भोलिको दिनमा एउटा त्यो बिचराले जुन मान्छे हो कार्यकर्ता केसी, होइन, नेपाली काङ्ग्रेसको कार्यकर्ता हो भनेर भन्छन्, अब कसको हो हामीलाई थाहा छैन, त्योसितको हाम्रो सरोकार पनि भएन, तर कुरा आयो न्याय र अन्यायको भनेपछि यो सरकारले कतिसम्मको न्याय र कतिसम्म अन्याय गर्छ भन्ने कुरा आयो, होइन। र भोलिको दिनमा हामीले पनि कुनै दिनमा हामीलाई पनि त्यस्तै पर्यो भनेपछि, होइन, कुनै लछार पछारमा यताउता केही भयो भनेपछि हामीलाई त्यसै ज्यानमाराको मुद्दामा जेल पठाइदिन्छ, यो कहाँको नियम आयो, होइन। अब त्यो त छोडिदिउँ त्यो कुराहरू, भिडियो हेर्नुभयो, अब यहाँ प्रत्यक्षदर्शीले भन्नुभएको कुरा पनि भनियो। अब यो भिडियो हेर्नुहोस्, यो भिडियो सामाजिक सञ्जालमा आइरहेको छ, सामाजिक सञ्जालमा आएको भिडियो हो यो चितवनको। प्रहरीले एउटा निहत्था एउटा मान्छेमाथि सार्वजनिक ठाउँमा हिँडिरहेको मान्छेलाई यसरी समातेर राति लात्तै लात्तले बजारेर दिनुभएको छ, बजार्नु भएको छ, लात्तै लात्तले मरणासन्न गर्ने गरी कुट्नु भएको छ। भन्नुहुन्छ कि तेरो पावर देखा, म तेरो पावर देखाउँछु भने होला, केही गरे होला, पुलिसको गल्ती होला, केही मागिरह होला, यो पुलिसहरूको कामै त्यस्तो हो, 2-4 रुपियाँ खाने, होइन। किन भनेपछि अब 20-25 हजारको नोकरीमा त यिनीहरूको केही पारिवारिक जिम्मेदारी पुरा हुँदैन, त्यो हिसाबले अलिकति पैसा झार्ने बानी होला। अब उसले भने होला मान्छेले, होइन, यो कुटाइ खाने मान्छेले कि यो भएन म फोन गर्छु उता भनेर भने होला उसले, होइन। उसलाई त्यतिकै भन्दा भने त्यसरी कुटेर त्यहाँ मरणासन्न गरी हान्यो भनेपछि के त्रिपाठीमाथि अलिकति हातपात हुँदाखेरि ज्यानमाराको मुद्दा लाग्छ? त्रिपाठीमाथि ज्यानमाराको, त्रिपाठीलाई कुटपिट गरेको त्यो युवामाथि केसीमाथि ज्यानमाराको मुद्दा लाग्छ भनेपछि के यो पुलिसले यसरी कुटेको सर्वसाधारण मान्छेलाई ज्यानमाराको मुद्दा लाग्दैन? कहाँ गयो नेपालको मिडियाहरू? के गर्दैछन्? के हेरेर बसेका छन्? हैन, केही एक दुईवटा मतलब मिडियामा मैले सुने र देखेँ पनि कि हालेको छ कि यो अन्याय भयो, यस्तो हुनु हुँदैन र त्यो केसी र यसको पनि यो पुलिसलाई पनि कारवाही हुनुपर्छ। जुन पुलिसले यसरी कुटपिट गरेको छ निहत्तामाथि, उसलाई पनि ज्यानमाराको मुद्दामा जेलमा चाख्नुपर्छ भन्ने एउटा साधारण जनताको मनसाय हो र भन्न पाउँछ। यो गणतन्त्रले दिएको अधिकार हो, भन्न पाउँछ। किन भनेपछि न्याय भनेको सबैको लागि बराबर हुनुपर्ने हो नि, तर छैन नेपालमा न्याय भनेको। एउटा वरिष्ठ वकिल भएको नाताले अलिकति हातपात हुँदाखेरि हैन, धरपकड हुँदाखेरि, न कुटिएको न हानिएको केही भएको छैन, धरपकड हुँदाखेरि ज्यानमाराको मुद्दा लगाएर ती सोझा मान्छेहरूलाई हैन एउटा आवेगमा आएर तिनीहरूले गर्यो होला हातपात भनेपछि, हातपात गर्यो भन्दैमा ज्यानमाराको मुद्दै लगाइदिने यो सरकार निकम्मा सरकार हो। यो सरकारले कुनै हामीहरूलाई गरिब जनताहरूलाई न्याय देला भन्न सकिँदैन हैन। त्यसैले तिनीहरू न्याय मरेको देश हो यो, न्याय मारिसकेको छ नेताहरूले, त न्यायको आशा र भरोसा गर्नु आवश्यक छैन। र उहाँ त्रिपाठीले अलिकति हातपात खाँदाखेरि, त्रिपाठीलाई अलिकति हातपात हुँदाखेरि त्यसरी त्यस्तो भयो, मतलब ज्यानमाराको मुद्दा लगाए। अब एकछिन है, यो चितवन म बिर्सिहालेँ, एकैछिन यो चितवनको भिडियो हो सार्वजनिक भएको, पुलिसले यसरी कुटेको छ, ल यो हेर्नुहोस् त, हेर्नुभयो नि। हो, यसरी राति हिँडिरहेको एउटा युवकमाथि पुलिसले निर्घात कुटपिट गर्छ, निर्घात पारेर कुटपिट गर्छ भनेपछि एउटा त्रिपाठीमाथि अलिकति पनि यति हात मतलब हातले समातेको भरमा चाहिँ उहाँले ज्यानमारा मुद्दा लगाउन सक्नुहुन्छ भने सरकारले लगाउँछ यो पुलिस प्रशासनले भनेपछि यही पुलिस प्रशासनलाई किन ज्यानमाराको मुद्दा नलाग्ने? ज्यानमाराको मुद्दा लगाइयोस्, सबै पत्रकार दाजुभाइहरूको नजर यहाँ पनि जाओस्। पत्रकारिता गर्नुहुन्छ भनेपछि पत्रकारिता गर्नु पनि सिक्नुहोस्, न कि कसैको काङ्ग्रेस, एमाले, माओवादी भनेर तिनीहरूको पछि लागेर पत्रकारिता नगर्दा हुन्छ। पत्रकारिता गर्नुहोस् एकदम सही हिसाबको, जनताले, साधारण जनताले न्याय पाउने गरी पत्रकारिता गर्नुहोस्। त्रिपाठीमाथि जसरी ज्यानमाराको मुद्दा लागियो त्यसै गरी यसलाई पनि, यो पुलिसलाई पनि ज्यानमाराको मुद्दा लाग्नुपर्छ। चितवनको घटना हो र यसलाई पनि ज्यानमाराको मुद्दा लाग्नुपर्छ, यसलाई पनि जेलमा थुन्नुपर्छ। नभएपछि त्यो केसी र त्यो त्रिपाठीलाई, वरिष्ठ वकिल त्रिपाठीलाई हातपात भएको भनेर भनिएको छ, भएको हो नभएको हो थाहा छैन, मतलब अलिकति लछार पछार भएको छ र त्यो माथि गरिएको तिनीहरूलाई पनि हुनु पर्दैन। यदि त्रिपाठीमाथि मतलब हातपात गर्ने मान्छेमाथि ज्यानमाराको मुद्दा लाग्यो भने यो पुलिस भाइलाई पनि ज्यानमाराको मुद्दा लगाउनुपर्छ। यसले पनि साधारण जनताको हकलाई, साधारण जनाको अधिकारलाई हनन गरेको छ। पुलिसले एउटा सुरक्षाको लागि बसेको पुलिसले यसरी मान्छेमाथि कुटपिट गर्न पाउँछ? मार्ने गरी ज्यानमाराको मुद्दा लगाउनुपर्छ। लात्तै लात्तले दिएको छ, यो पुलिसलाई छोड्नु हुँदैन। पत्रकारहरूले यो कुरा चाहिँ उठाउनु पर्ने कुरा हो। किन उठाउँदैन यस्तो कुरा हो भने किन? कुनै सरकारले गरोस् नगरोस् त्यो त थाहा छैन, सरकार मरेको छ भनेर त भनिसकियो, मरेकै छ जनताहरूबाट सरकार। यतिसम्म कुटपिट हुँदाखेरि पनि के हेरेर बसेको छन्? यो पुलिसलाई कारवाही गरेर यसलाई जेलमा पठाउनु पर्ने होइन, ज्यानमाराको मुद्दा लगाउनु पर्ने होइन भनेपछि यसरी सरकार भनेको को हो भनेपछि सरकार भनेको यी दुईटै काङ्ग्रेस र एमाले हो। सरकार भनेको जनता हुनुपर्ने हो, तर यहाँ उल्टो सिस्टम छ हाम्रो देशमा। सरकार भनेको जितिसकेपछि, चुनाव जितेर गएपछि जुन प्रधानमन्त्री मन्त्रीहरू हुन्छन् भनेपछि प्रधानमन्त्री हुन्छ, त्यसको सरकार हुन्छ। यहाँ सरकार भनेको हामी जनताहरू छैनौँ। आजको दिनमा हामी गरिब जनताले न्याय पाएको छैन।
खोइ न्याय पाएको? निर्मला मारेको यतिको काण्ड भयो, मतलब खोइ न्याय पाएको? भागीरथी मारेको यतिको वर्ष भइसक्यो, खोइ न्याय पाएको? हैन? यस्ता यी त एउटा उदाहरणीय पात्र हुन्। धेरै काण्डहरू छन्, बलात्कारका काण्डहरू छन्, धेरै काण्डहरू छन्, मतलब कुटपिटका काण्डहरू छन्, तर साधारण जनताले न्याय पाउँदैन। न्याय पाउने भनेको पहुँचवाला र पैसावाला मान्छेले न्याय पाउँछ। जसको पहुँच हुन्छ माथिसम्म र जसको पैसा हुन्छ जोसँग, त्यसले न्याय पाउँछ। यो पत्रकारलाई अलिकति हातपात गर्नेलाई चाहिँ ज्यानमाराको मुद्दा लगाउने, अनि चाहिँ त्यो यो पुलिसले जुन कुटिएको छ यो भाइ, यसलाई कुटेको आरोपमा यो पुलिसलाई चाहिँ किन ज्यानमाराको मुद्दा नलगाएको त? यसलाई पनि ज्यानमाराको मुद्दामा थुन्नुपर्छ। यो ज्यानमारा हो, यो देखिएको छ पुरै, मतलब राति गइरहेको युवालाई यसरी कुटपिट गर्न पाइन्छ? साधारण मान्छेलाई यसरी कुटपिट गर्न पाइन्छ? पाइँदैन नि। भनेपछि यो देश भनेको न्याय मरेको देश हो। यहाँ गरिब जनताको लागि न्याय छैन, कुनै कानुन छैन, यहाँ कुनै शासन छैन, सुशासन छैन, यहाँ केही छैन। यहाँ सबै सरकारको हातमा हुन्छ, न्यायालय पनि सरकारको हुन्छ, अनि चाहिँ पुलिस प्रशासन सरकारकै हुन्छ, अख्तियार पनि सरकारकै हुन्छ, जुनसुकै भए पनि सरकारकै हुन्छ। यहाँ सरकार भनेको को? प्रधानमन्त्री, गृहमन्त्री, यिनीहरू सरकार हुन्छन्। यहाँ जनताको सेवा गर्ने गरी मतलब कोही मान्छे हुँदैन। यहाँ प्रतिनिधिहरू छानिएर गएपछि कसैले जनताको सेवा गर्दैन। तर प्रतिनिधि भनेको त के हो? जनताले जनताद्वारा जनताको लागि जनताबाट निर्वाचित गरेको सदस्य हो नि। जनताले जनताद्वारा जनताका लागि, जनताका लागि एउटा सेवक हो। नेता भनेको एउटा सेवक हो, जनताको सेवा गर्ने। तर यहाँ नेता भनेका जनताहरूमाथि राज गर्ने, जनतालाई नौकर बनाएर राख्ने परम्परा छ हाम्रो देशमा। कुन न्यायालय भन्नुहुन्छ? न्यायालय के न्यायालय छैन। न्यायालय यहाँ न्याय स्याय कोही छैन। न्यायाधीश न्यायाधीश सब मतलब यस्तै हुन् यिनीहरू, सब बिक्छन्, पैसा टाका टाकामा बिक्छन् सबै, पैसा पैसामा एक एक रुपियाँमा बिक्ने हुन्। मतलब न्यायालय भनेको के होइन। यिनीहरूले न्यायालय भनेको सबै यहाँ प्रधानमन्त्रीको हस्तक्षेप हुन्छ, गृहमन्त्रीको हस्तक्षेप हुन्छ यो नेपालमा। तर एउटा नियम चाहिँ सुधार गर्नुपर्ने कुरा के हो भनेपछि यो न्यायालय र अख्तियारलाई चाहिँ यो निष्पक्ष हिसाबमा रहनुपर्छ। न्यायालय, अख्तियार, पुलिस प्रशासन त सरकारकै हुन्छ, तर न्यायालय र अख्तियारलाई निष्पक्ष हुनुपर्छ, निष्पक्ष गराउनुपर्छ, तब मात्रै हामी गरिब जनताले न्याय पाउँछौँ। नत्र यी यस्तै जुन मान्छेलाई कुटेकै छैन, अलिकति मतलब भागदौडमा भागिया छ, यताउता केही भयो भनेपछि उसलाई चाहिँ कुटेको मुद्दा लगाएर त्यो मान्छेहरूलाई, गरिब जनतालाई जेलमा जाख्ने काम भइरहेछ होइन, ज्यानमाराको मुद्दा। यसरी राति कुटिएको मान्छेलाई चाहिँ केही मतलबै छैन भने त्यसैले भन्छु, सबैजनालाई बिन्ती छ, भ्रष्टाचारको विरुद्धमा आवाज उठाउँ, बोलौँ। बोलेपछि कसै हो के हुँदैन, बोल्ने गरौँ, आवाज उठाउँ। जुन ठाउँमा मतलब हुनुहुन्छ, जहाँ हुनुहुन्छ, यदि गलत भइरहेछ भने त्यसको आवाज उठाउँ। आवाज उठाएपछि भए हुन्छ, नभएपछि त अब हामीले के गर्न सक्ने र? हामीले गर्न सक्ने भन्ने कर्तव्य यही हो कि हामीले आवाज उठाउने हो कि यो गलत हो, यो गलत गरेको हो भनेर। हस् त हजुरहरूलाई कस्तो लाग्यो कि यो त्रिपाठी, वरिष्ठ वकिल त्रिपाठीलाई कुट्ने मान्छे, कुटेको त छैन तर हातपात गर्ने मान्छेलाई यदि सजाय भयो भनेपछि यो पुलिसलाई पनि सजाय हुनुपर्छ जसले राति कुटेको छ। हजुरहरूलाई कस्तो लाग्छ है, जस्ताको तस्तै कमेन्ट गर्नुहोला। र साथ सहयोग र सपोर्ट भनेको गरिब जनताको उसमा जहिले पनि साथ सहयोग र सपोर्ट गरिदिनु होला।